माथि देखिएको पशुपति नगरको दृश्यहरू यहाँहरूले हेरिरहनु भएको छ। आज पानी परेर उग्रिएको दिन छ र यो चाहिँ फिक्कलको डाँडा, सिमपानी डाँडाबाट देखिएको दृश्य हो। यो पारी देखिएको श्री अन्थुको चुचुरो लगायत यहाँ फिक्कल पनि यहाँ देखिँदैछ, वल्लो डाँडा। र यस्तै प्रकारले यो यतापट्टि देखिएको कन्याम, यो कन्याम हो। यो पारिपट्टिको कुटी डाँडा लगायत वरिपरिको दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु। मित्रहरू, यो हो फिक्कलबाट सूर्योदय नगरपालिकाबाट वडा नम्बर 10 सिमपानीबाट देखिएको दृश्य। तल देखिएको तराई, यहाँबाट चाहिँ झन्डै मेचीनगर, बाहुनडाँगी यी भन्नेहरू यो तल बादलमा देखिएका ठाउँहरू पर्दछन्। यस्तै प्रकारले यो चाहिँ सिमपानीको डाँडाबाट देखिएको दृश्य र यो चाहिँ नयाँ चोक। यसलाई पहिले चाहिँ यो डाँडालाई चाहिँ डाँडा गाउँ भन्ने गर्थ्यो। यो वडा नम्बर सूर्योदय नगरपालिका वडा नम्बर 10 अन्तर्गत डाँडा गाउँमा पर्ने गर्छ। र यो पारी देखिएको चाहिँ दुईटा थुम्की जोडिएका जस्तो देखिएको चाहिँ यो चाहिँ पाथिभरा डाँडा। र मित्रहरू, यस्तो छ दृश्य, साह्रै सुन्दर तरिकाले आज उग्रिएको दिन, आकाश नउग्रे पनि तलतिर उग्रिएको छ, चारैतिर हरियाली छ। र यस्तो प्रकारले यो दृश्य यहाँलाई देखाउन पाइरहेको छु। नमस्कार मित्रहरू, अहिले म सूर्योदय नगरपालिकाको वडा नम्बर 10 अन्तर्गत सिमपानीमा छु र यो पारी मेरो पछाडि देखिएको दृश्यहरू नयाँ चोकको हो र यहाँबाट चाहिँ धेरै ठाउँहरू, रमणीय ठाउँहरू हेर्न सकिन्छ। यो चाहिँ सूर्योदय नगरपालिकाको वडा नम्बर 10 अन्तर्गत सिमपानी भन्ने ठाउँमा रहेको छ र यहाँहरूलाई आज यो उग्रेको दिनमा यो दृश्यहरू देखाउन गइरहेको छु मित्रहरू। र यो दृश्य हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ सूर्योदय नगरपालिका अथवा इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 10 सिमपानीमा बाट देखिएको दृश्यहरू हो र यहाँहरूलाई यसरी वरिपरिको दृश्यहरू देखाइरहेको छु। र मित्रहरू, यहाँबाट यसरी चारैतिरको दृश्यहरू मजाले देख्न सक्नुहुन्छ। यो आज साह्रै सुन्दर, साह्रै त सुन्दर तरिकाले उग्रिएको स्थिति छ। यो चाहिँ सिमपानी हो। यो चाहिँ आकाशको पानीलाई सङ्कलन गरेर यहाँ मुनतिर एउटा यसको मुहान छ, त्यो मुहानमा बिस्तारी बिस्तारी रसाउँदै पठाउने प्रक्रिया यहाँबाट हुन्छ। र यो चाहिँ पानी यहाँ डाँडामा परिएको पानीहरू गएर यस ठाउँमा सङ्कलन गरिएको छ। अथवा यहाँ पनि एउटा दलदल छ, जुन चाहिँ दलदलमा पानी आफै उम्रिने गर्छ र यसलाई चाहिँ बर्खाभरिको पानीलाई यहाँ सङ्कलन, यसरी सङ्कलित पानीलाई चाहिँ बिस्तारै बिस्तारै यसको मुहानमा सिपेज गरेर बिस्तारै रसाउँदै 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 पठाउने हिसाबले यो रेन वाटर कलेक्सन पोखरी पहिले बनाइएको थियो र त्यही पानीको पोखरी हो। यसलाई नै सिमपानी डाँडा भन्ने गर्छन्। र मित्र, यो डाँडाबाट चाहिँ साह्रै राम्रो दृश्यहरू हेर्न सक्नुहुन्छ। चारैतिरको यो पारी देखिएको फिक्कल र यो पारी देखिएको अन्थु र यस्तो छ यहाँको दृश्यहरू र साह्रै सुन्दर तरिकाले यसलाई यहाँ हेर्न सकिन्छ र यो दृश्यहरू साह्रै सुन्दर छ। यो पारी देखिएको कन्या, यो कन्याम हो। यतापट्टिको डाँडा कुटी डाँडा, पाथिभरा मन्दिर छ त्यहाँ, कान्छी पाथिभरा मन्दिर।
यो पारी देखिएको अन्टु, यसको अगाडि देखिएको यो फिक्कलका माध्यमिक स्कुल, फिक्कलको स्कुलहरू र डाँडा यस्तो छ। यो पारिपट्टि देखिएको चाहिँ पशुपति नगर। अहिले यो डाँडामा चाहिँ वृक्षारोपणको कार्य भइरहेको छ र अहिले साउनको महिना र बर्सात भइरहेको छ र यहाँनिर वृक्षारोपणका लागि, चियारोपणका लागि यो खड्डाहरू खनेर यसरी वृक्षारोपण भइरहेको छ।
कस्तो राम्रो पाराले चिया रोपेको रहेछ, हरियाली थप्दै जाँदै रहेछ। यहाँ यी गोड्दैछ, के अरे लगाउँदैछ नि, रोप्दैछ बिरुवा।
मित्रहरू, हरियो डाँडामा हरियालीसँगै ल चिया रोपाईको कार्यक्रम पनि गरिरहेछन्।
हरियो डाँडामा चिया रोप्ने साथी, हरियो डाँडामाथि चिया रोप्ने साथी, हो माले हो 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 झुले।
यी साथीहरूले अझै हरियाली थप्ने काम गरिरहेको छ र त्यसै त सुन्दर इलाम, त्यसमाथि पनि हरियाली थप्ने काम यहाँ मित्रहरूले गरिरहेछ।
स्वागतम छ है हजुरहरू हाम्रो वृक्षारोपण चियाबारीमा।
आइरहेको छ, फोटो आयो। मेरो नातिले फोटो खिचेको है। मेरो चाहिँ यो चाहिँ आमा नाचेको। अरे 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 अरे, चियाबारीमा फोटो खिचेको हाम्रो सानो मान्छेले। को लडेको, कसरी लडेको हो? चिप्लेर। ल, यस साथीहरूले साह्रै राम्ररी चिया रोपिरहेछ। यता वरिपरि चिया, इलामको नामै चियाले प्रसिद्धि कमाएको ठाउँमा अझै चिया थप्ने काम भइरहेको रहेछ।
आगो हावाबाट बनाउने नियतले गरेको है हजुर।
ल हस्त साथीहरू, यहाँहरूलाई यो रमणीय डाँडाबाट देखिएको दृश्यहरू देखाइ नै सके र अर्को ठाउँमा फेरि यसरी नै यस्ता सुन्दर दृश्यहरूसँगै यहाँहरूसँग भेट हुने बाचा राख्दै अहिले यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।